दर्शकवृन्द नमस्कार, म नवराज चालिसे नियमित आर्थिक प्रस्तुति बिजनेस फोरममा स्वागत छ। आजको बिजनेस फोरममा हामीले मुलुकको समसामयिक अर्थतन्त्र म्याक्रो इकोनोमिक्स इन्डिकेटरका बारेमा वरिष्ठ अर्थशास्त्री प्राध्यापक डाक्टर मदन कुमार दाहाल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी समष्टिगत अर्थतन्त्रको बारेमा छलफल गर्नेछौँ र मुलुकको अस्थिर राजनीतिको कारणले गर्दा सङ्क्रमणकालीन राजनीति गर्दाखेरि अर्थतन्त्रका सङ्केतहरू परिसङ्केतहरू कमजोर बन्दै गइरहेका छन्। यसतर्फ पनि आज हामी छलफल केन्द्रित गर्नेछौँ। डाक्टर साहब, स्टुडियोमा स्वागत छ।
धन्यवाद छ।
यहाँ लामो समय प्राध्यापन पेसामा बिताउनु भयो, झन्डै 4 दशक जति। त्यसै गरी मेगा ब्याङ्कको पूर्व अध्यक्ष भएर पनि काम गरिसक्नु भएको छ। भनेपछि धेरै सङ्घ संस्थाहरूमा राष्ट्रिय आर्थिक विकास परिषददेखि होइन आर्थिक परिषदसँग र मुलुकको अर्थतन्त्रसँग जोडिनु भएको छ। यस अर्थमा यति बेला देशको राजनीति पनि अप्ठ्यारो मोडमा छ, सङ्क्रमणकालीन अवस्था छ र नाकाबन्दी र त्यसपछि भूकम्प गएपछि मुलुकको अर्थतन्त्र कता जाँदैछ भन्ने कुरामा नि अन्यल छ। यो विषयमा तपाईँहरू जस्तो अर्थशास्त्रीले कुन रूपमा हेरिरहनु भएको छ?
अब नेपालको आर्थिक विकासको सन्दर्भ चाहिँ चुनौतीपूर्ण रहेको छ। यो समष्टिगत आर्थिक सूचकाङ्क र अन्तर्राष्ट्रिय तुलनाको आधारमा नेपाल अहिले विश्वमा चाहिँ गरिब मुलुकहरूमध्ये, निर्धन विपन्न मुलुकहरूमध्ये एउटा रहेको छ। अब नेपालको कुल ग्राहक उत्पादन पनि सानो छ, झन्डै झन्डै यो 2449 अरबको चाहिँ आँकडा आएको छ। यसलाई डलरमा परिवर्तन गर्दाखेरि यो 20-21 अरब चाहिँ युएस डलर बराबरको आँकडा हुन जान्छ। त्यस्तै विगत 5 वर्षको औसत आर्थिक वृद्धि दर हेर्दाखेरि चाहिँ 3.5% सीमित रहेको छ। गत वर्षको आर्थिक वृद्धि दर त 0.77%मा चाहिँ सीमित रहेको छ, सङ्कुचन भएको छ। र त्यस्तै प्रकारले प्रति व्यक्ति आम्दानीको कुरा गर्ने हो भने पनि यो पर क्यापिटा इन्कम अहिले दक्षिण एसियाको क्षेत्रमा चाहिँ नेपालको चाहिँ ज्यादै चाहिँ थोरै प्रति व्यक्ति आम्दानी पनि रहेको। अब मैले 2014 को एउटा आँकडा अन्तर्राष्ट्रिय चाहिँ यो तुलनाको आधारमा हेर्दाखेरि चाहिँ 730 युएस डलर बराबरको जिएनआई पर क्यापिटा। अहिले बङ्गलादेशको पनि 1200 नागिसकेको छ डलर, त्यस्तै पाकिस्तानको चाहिँ 1400 नागिसकेको छ, हिन्दुस्तानको 1600 डलर नागिसकेको छ, भुटानकै करिब करिब 2400 डलर पुगिसकेको छ, श्रीलङ्काको 3400 डलर नागिसकेको छ प्रति व्यक्ति आम्दानी।
भनेपछि अर्थशास्त्रीहरूको आँखाबाट हेर्दा तपाईँहरूको तथ्याङ्कको शास्त्रले भन्दाखेरि देशको अर्थतन्त्र ठिक छैन।
त्यसैले म थप्दैछु। अब त्यस्तै प्रकारले अर्को चाहिँ म्याक्रो इकोनोमिक इन्डिकेटर हामी जुन जसलाई चाहिँ हामी चाहिँ यो मूल्यवृद्धि चाहिँ मूल्यस्फीतिको दर, मूल्यवृद्धि दर हामी भन्छौँ, मुद्रास्फीति दर, त्यो पनि दोहोरो अङ्कमा पुगिसकेको छ। अहिले दक्षिण एसियामा त्यो पनि उच्च रहेको छ। त्यसैले गर्दाखेरि अब समष्टिगत सन्दर्भमा हेर्दाखेरि अब अन्तर्राष्ट्रिय चाहिँ तुलना पनि गर्दाखेरि जस्तो ग्लोबल कम्पिटेटिभ इन्डेक्स भनौँ, human development index, doing business index भनौँ, अथवा फ्रेजाइल स्टेट इन्डेक्स भनौँ, करप्सन पर्सेप्सन इन्डेक्स भनौँ, अथवा ग्रस ह्याप्पिनेस इन्डेक्स भनौँ, यो सबै तुलना गर्दाखेरि हाम्रो नेपाली अर्थतन्त्र चाहिँ ज्यादै अप्ठ्यारो परिस्थितिमा, जोखिम परिस्थितिमा चाहिँ पर्न गएको मैले महसुस गरेको छु। खास गरिकन भूकम्प आन्दोलन नाकाबन्दी पश्चात त अर्थतन्त्र धराशयी भएको छ। अब यो अर्थतन्त्रलाई, यो धराशयी अर्थतन्त्रको सन्दर्भ भनेको यो चाहिँ ज्यादै हाम्रो लागि ठुलो चुनौती हो।
डाक्टर साहब, यहाँले जस्तो भन्नुभयो नि अर्थतन्त्रका धेरै परिसूचकहरू सन्तोषजनक छैनन्, यहाँकै भर्खर पनि यहाँले भन्नुभयो, धेरै कुरा उल्लेख गरिसक्नु भएको छ। जिडिपी प्रति व्यक्ति आम्दानीदेखि लिएर सबै कुरा आर्थिक परिसूचकहरू कमजोर छन् र मुलुकको राजनीति पनि सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ भने हामी कता जाँदैछौँ त?
अब यसैमा म पहिला थप्न चाहन्छु, त्यो जाने सन्दर्भ कता जाँदैछौँ भन्दाखेरि अहिलेको मौजुदा अर्थतन्त्रको विसङ्गतिहरू के हुन् तिनको पनि पहिचान हुनु पर्यो, अनि मात्रै हामीले कता जाँदैछौँ, के गर्नुपर्छ भन्ने सन्दर्भ त्यो सामयिक हुन जान्छ। मौजुदा अर्थतन्त्रको विसङ्गतिहरू भनेको चाहिँ हाम्रो अर्थतन्त्र ज्यादै महँगो भएर गएको छ। 65% गरिब जनताको पहुँचभन्दा चाहिँ बाहिर रहेको छ। मैले यो 65% गरिब जनता भनेर अक्सफोर्ड युनिभर्सिटी र युएनडिपीको प्रतिवेदनलाई म कोट गरिराखेको छु कि यो अर्थतन्त्र महँगो भयो, किनभनेदेखि यो भूभौगोलिक बाध्यता, समुद्री मार्गमा सोझो पहुँच नभएको, तदनुरूप पर्याप्त पारवहन सुविधा पनि नभएको, त्यसैले गर्दाखेरि हाम्रो ट्रान्सपोर्टेसन कस्ट पनि महँगो भएको, यो बिचौलिया इत्यादिहरूको कारणले गर्दा पनि मूल्यवृद्धि झन् बढेर गएको। त्यस्तै प्रकारले यो हाम्रो चाहिँ कालाबजारी, तस्करी इत्यादि, गोदाममा सामान लुकाउने यो कारणले पनि चाहिँ ज्यादै चाहिँ महँगी चाहिँ बढेर गएको, सरसामानहरूको सबै वस्तुहरूको चाहिँ मूल्य वृद्धि भएर आकाशिएर गएको र मूल्यवृद्धिको सन्दर्भ सरकारको नियन्त्रणमा नरहेको एउटा कुरा विसङ्गतिहरूको म पहिचान गरिराखेँ। यो चाहिँ जुन अहिले मैले भने अर्थतन्त्र महँगो भयो। अर्को सबैभन्दा ठुलो क्षेत्र कृषि क्षेत्र, प्राथमिकता प्राप्त क्षेत्र, त्यो कृषि क्षेत्रमा निर्वाहमुखी भयो, निर्वाहमुखी कृषि क्षेत्र भयो। त्यस कारणले गर्दाखेरि अहिले अब यो कृषि क्षेत्रमा सरकारको लगानी पनि कम रहेको र निजी क्षेत्रको लगानी पनि ज्यादै उदासीन रहेको, त्यस कारणले। र तेस्रो अर्को चाहिँ विसङ्गति म के देखिराखेको छु भनेदेखि हाम्रो अर्थतन्त्रमा चाहिँ परनिर्भरता काली लाग्दो रूपमा बढेर गएको। त्यसको ज्वलन्त उदाहरण भनेको अहिले तपाईँले चाहिँ गत वर्षको आँकडा हेर्नुहुन्छ भनेदेखि हामीले 24 अरब बराबरको चामल र धान चाहिँ हिन्दुस्तानबाट आयात गरेका छौँ र यो खुला सिमाना छ हाम्रो, यो भन्सार नाकामा दर्ता भएको यो आँकडा हो। खुला सिमानामा 75% जति खुलै सिमानाबाट आउँछ, यो 25%को आँकडा हो। परनिर्भरता बढेर गएको छ कहाली लाग्दो रूपमा। हामीले पञ्चवर्षीय योजना लागू गरेको 60 वर्ष भयो, परनिर्भरता यसरी बढेर गयो, हाम्रो आर्थिक विकासको सन्दर्भ कहाँ पुग्यो? तेस्रो अर्को म थप्दैछु,
डाक्टर साहब, मैले कालोबजारीको जस्तो यहाँले धेरै कुरा उल्लेख गरिसक्नुभएको, जस्तो यहाँकै कुरामा म आउँछु, भ्रष्टाचार बढ्यो, गरिबी बढ्यो, कालाबजारी बढ्यो, तस्करीको अर्थतन्त्र बढ्यो र मूल्य वृद्धि पनि बढ्यो, भनेपछि विसङ्गतिहरू पनि अर्थतन्त्रमा धेरै बढिरहेका छन्, होइन?
अब डेफिनेटली अर्को म थप्दैछु विसङ्गतिहरू। अर्को हाम्रो आर्थिक विकासको अवरोधको रूपमा आएको विसङ्गति के छ, आजको होइन धेरै वर्षदेखि नै छ, त्यो भनेको हाम्रो अत्यन्त न्यून भौतिक पूर्वाधार, चाहे त्यो बाटोघाटो सञ्जालको कुरा गर्नुहोस् अथवा चाहिँ विगत 25 वर्षदेखि हामी अर्ध अन्धकारकोमा बसेका छौँ, विद्युतको सब आपूर्तिको कुरा गर्नुहोस् अथवा राजधानी जस्तो ठाउँमा महिनौ दिन पानी नआउने सन्दर्भ, खानेपानीको आपूर्तिको सन्दर्भको कुरा उठाउँ। म भर्खरै मात्रै यो चाहिँ धुलीखेल सिन्धुली बर्दिवासको बाटोबाट यात्रा पूर्वतिर गएर फर्केको हो, त्यो करिब करिब धुलीखेलबाट 50-75 किलोमिटर जति यति बाटो बिग्रिसकेको छ भनेदेखि यो बाटो कसले बनाउने? अब त्यस्तो महत्त्वपूर्ण बाटो छ। त्यस अब मुगलिङको बाटोको त म कुरा गर्दिनँ, हामी हेरिराखेका छौँ, तपाईँहरूको मिडियाबाट चाल पाइराखेका छौँ त्यहाँ कस्तो दुरावस्था छ। त्यस कारणले यो भौतिक पूर्वाधार यति न्यून छ, यस्तो अवस्थामा हामीले आर्थिक विकासको सन्दर्भ त्यो अगाडि बढाउन सक्दैनौँ। र अर्को कुरा के छ भनेदेखि भ्रष्टाचार। ट्रान्सप्यारेन्सी इन्टरनेसनलको प्रतिवेदन तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, यो दक्षिण एसियाको क्षेत्रमा नेपाल दोस्रो भ्रष्टाचारी मुलुक भनेर दर्ता भएको छ, त्यो रिपोर्टमा त्यहाँ उल्लेख भएको छ र त्यसमा पनि राजनीतिक क्षेत्रमा बढी भ्रष्टाचार भनेर उल्लेखित भएको छ। र अर्को कुरा चाहिँ म तपाईँलाई यो बताउन चाहन्छु कि यो सुशासनको प्रत्याभूति भएको छैन। यो सचिव जस्तो चाहिँ व्यक्ति 4 महिनामा अर्को मन्त्रालयमा सारिने, अब किनभने त्यो चाहिँ मन परेन भनेर त्यो सरुवा हुने इत्यादि, सचिव डेभलपमेन्ट ड्राइभ गर्ने ठाउँमा बसेको मान्छे प्रशासनमा सचिवको 4 महिनामा सरुवा हुने। र अर्को मुख्य कुरा के छ भनेदेखि अहिलेको भूकम्प आन्दोलन नाकाबन्दी आइसकेपछि जुन परिवर्तित सन्दर्भ, अर्थतन्त्र छिया छिया भयो, धराशयी भयो, यस्तो सन्दर्भलाई चाहिँ एड्रेस गर्नको निमित्त एउटा राष्ट्रिय मूल आर्थिक नीति आउनुपर्ने, तर्जुमा हुनुपर्ने, त्यो आजसम्म भएको छैन। त्यस कारणले गर्दाखेरि यो विसङ्गतिहरूको कारणले गर्दाखेरि हामी आर्थिक विकासको कुचक्रमा प्रवेश गरेका छौँ। अब हाम्रो चुनौती के भन्दाखेरि चाहिँ
डाक्टर साहब, म एउटा कुरा यहाँलाई मैले बिचमा रोक्न खोजेँ, जस्तो यहाँले धेरै कुराहरू विसङ्गतिको छन् र यहाँहरू जस्तो अर्थशास्त्री हेर्दाखेरि कमसेकम अलाइदिनु भएको छ। जस्तो भनौँ न, यहाँले भन्नु भौतिक पूर्वाधार एकदम कमजोर छ, गरिबी बढ्यो, भ्रष्टाचार बढ्यो, राजनीतिक तहमा बढेको छ भ्रष्टाचार, होइन, गरिबी बढिरहेको छ। भनेपछि अब यस्तो अवस्थाको मुलुकको आर्थिक ड्राइभ यहाँले अघि भन्नुभयो नि यहाँकै भाषामा कसरी गर्ने त?
हो, यो तपाईँले राम्रो प्रश्न उठाउनुभयो। अब यसको सँग म जोडेर के भन्न चाहन्छु भने अब विसङ्गतिहरूको पहिचान भएपछि हाम्रो मुख्य चुनौती मैले 3 प्रकारले वर्गीकरण गरेको छु। मुख्य चुनौती भनेको के हो भनेदेखि कसरी यो कृषि क्षेत्रमा अत्यधिक रूपले आश्रित जुन जनशक्ति छ त्यसलाई गैर कृषि क्षेत्रमा चाहिँ र स्थानान्तरण गर्दै क्रमशः गरिबी हटाउँदै लैजाने एक। दोस्रो, कसरी नेपाली अर्थतन्त्रलाई छिमेकी अर्थतन्त्र, खास गरी भारत र चीनको अर्थतन्त्र र क्षेत्रीय अर्थतन्त्र र विश्व बजारसँग प्रभावकारी ढङ्गले जोडेर उदारीकरण र यो विश्वव्यापीकरणबाट फाइदा उठाउँदै उच्च, दिगो र समावेशी आर्थिक वृद्धि कसरी हासिल गर्ने। र तेस्रो, भनेको चाहिँ कसरी हाम्रो दातृ राष्ट्रहरूबाट प्राप्त जुन सहयोग छ, विश्व समुदायबाट प्राप्त भएको जुन सहयोग छ, त्यसलाई प्रभावकारी ढङ्गले कसरी चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने भनेर आर्थिक वृद्धि दर बढाउने, यो मुख्य चुनौतीहरू भएको हुनाले यसको आधारमा अब हामीले कसरी यो आर्थिक समृद्धिलाई अगाडि बढाउने भन्दाखेरि मेरो थप सुझाव के छ भनेदेखि एउटा त अहिले गत वर्ष हाम्रो भूकम्प आन्दोलन, नाकाबन्दी इत्यादि कारणले धराशयी भएको अर्थतन्त्रलाई अब जुन हाम्रो चाहिँ यो पुनर्निर्माण र पुनर्वास र आर्थिक सुधारका कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै आगामी 2 वर्षमा हामीले अर्थतन्त्रलाई सामान्य परिस्थितिमा फर्काउनुपर्छ, नम्बर 1। दोस्रो के छ भनेदेखि त्यस पछाडि हाम्रो विश्व समुदायसित जुन कमिटमेन्ट छ सन् 2022मा 8% आर्थिक वृद्धिदरको हाराहारीमा गएर कसरी अहिले लिस्ट डेभलप कन्ट्री अल्पविकसित मुलुकको दर्जाबाट स्तर उन्नति गरेर विकासोन्मुख मुलुकहरूमा कसरी पुर्याउने, त्यो स्तरमा पुर्याउने भन्ने। र तेस्रो त्यस पछाडि 2030 पछाडि गएर मध्यम स्तरीय जुन आय भएका मुलुकहरूको हाराहारीमा नेपाललाई कसरी मुलुक पुर्याउने, यो सन्दर्भ हो रणनीति। तर अब आयो हाम्रो सम्भावनाहरूको आधारबाट हामीले त्यो चाहिँ आर्थिक विकास कसरी अगाडि बढाउने भन्ने हो।
डाक्टर साहब, म फेरि अर्को एउटा कुरामा आउँछु। यहाँले सुरुमै एउटा कुरा भन्न खोज्नु भएको छ कि विसङ्गति अर्थतन्त्रमा धेरै छ, जसले गर्दा नेपाली अर्थतन्त्र अप्ठ्यारो मोडमा गइसकेको छ। भ्रष्टाचार राजनीतिक तहमा पनि छ, प्रशासनिक तहमा पनि छ र नेपालको अर्थतन्त्र चाहिँ कालो बजारी अथवा इन्फर्मल इकोनोमी, अनौपचारिक अर्थतन्त्रले नेपालको अर्थतन्त्र चलिरहेको छ भनिन्छ। यो के भनेको होला?
होइन, त्यही यो चाहिँ के छ भनेदेखि समानान्तर अर्थव्यवस्था करिब करिब यो चाहिँ अनौपचारिक रूपमा रहेको जुन 40% हाराहारीमा चाहिँ त्यो चाहिँ रिफ्लेक्सन इकोनोमिक एक्टिभिटीमा रिफ्लेक्सन सरकारको आँकडामा नहुने हुनाले
हाम्रो अर्थतन्त्रमा धेरै भ्रष्टाचार छ, त्यसका प्लेयरहरूलाई हामी पहिचान गर्न सकिरहेका छैनौँ। के हो त? जस्तो कालो बजारीको अर्थतन्त्रमा खेल्नेहरू कस्ता व्यक्ति, समूह, तत्त्वहरू छन् त?
होइन, त्यो पनि के हो भनेदेखि त्यही हो, आर्थिक विकास सम्भव नभएपछि हाम्रो सम्पूर्ण अर्थतन्त्र त आयातमा निर्धारित छ, आयातमा चाहिँ निर्भर भएको छ। सम्पूर्ण अर्थतन्त्र हाम्रो रेमिटेन्स विप्रेषणमा चाहिँ निर्भर भएको छ।
यसको मतलब उहाँहरू राजस्व छल्ने अथवा राजस्व चुहाव होइन, यस्तै कुरामा चलखेलमा चलेको छ अर्थतन्त्र।
अब हो, अब त्यसैलाई म भन्न चाहन्छु, हाम्रो अर्थतन्त्र सम्पूर्ण रूपमा आयातमा निर्भर रहेको, रेमिटान्स विप्रेषणमा निर्भर रहेको हुनाले अहिले केही अधिकार सम्पन्न व्यक्तिहरूले सजिलै कमाई खाने अर्थतन्त्रको विकास भयो। त्यसको निमित्त त वास्तवमा त्यो ट्रिटमेन्ट भनेको त के हो भनेदेखि म त भन्ने पनि गरेको छु, आज पनि दोहोऱ्याउन चाहन्छु, त्यो के हो भनेदेखि अब यो अर्थतन्त्र यसरी चाहिँ बिग्रेर आइसकेपछि
नेपालको अर्थतन्त्र आयातमुखी भयो, उद्योग धन्दाहरू बन्द हुँदै गए र व्यापार आयातमुखी मात्रै भयो।
त्यति मात्रै होइन, हाम्रो कृषि क्षेत्र जुन प्राथमिकता प्राप्त क्षेत्रको अघि कुरा गरेँ मैले, त्यो कृषि क्षेत्रमा उत्पादकत्व र उत्पादन अभिवृद्धि गर्ने कार्यक्रमलाई अभियानको रूपमा लानुपर्ने, त्यो योजनामा, बजेटमा, कार्यक्रममा कहाँ छ कहीँ पनि उल्लेख छैन। जब हामीले चामल र धान पनि आयात गर्दैछौँ भनेदेखि यो कस्तो नराम्रो अवस्थामा हामी पुगिसकेका छौँ। र तपाईँलाई म बताउँ, यो कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नको निमित्त सर्वोपरि चाहिँ आवश्यक भनेको कुरो त त्यो चाहिँ तपाईँको मलखाद, सिँचाइ इत्यादि हो। आज हाम्रो मुलुकमा कृषिको विकासको कुरा गर्छौँ, एउटा मलखाद कारखाना छैन। त्यसैले आयातमुखी र यो रेमिट्यान्समुखी भएको हुनाले भोलि गएर अब यो भोलि आन्दोलन हुनसक्छ, नाकाबन्दी हुनसक्छ, फेरि भोलि फेरि आन्दोलन हुनसक्छ, भूकम्प आउन सक्छ। त्यस्तो अवस्थामा फेरि आयात ठप्प भयो भने यहाँको अर्थतन्त्र डामाडोल हुन्छ। यदि अहिले चाहिँ वर्ल्ड इकोनोमिक फोरमले अब चाहिँ आगामी कुनै पनि बेला चाहिँ विश्वमा आर्थिक मन्दी दर आउनेछ, त्यो 2008 को आर्थिक मन्दी दरभन्दा पनि त्यो डेन्जरस, त्यो चाहिँ अलिकति ज्यादै अप्ठ्यारो हुनेछ। त्यसले विकसित मुलुक मात्रै होइन, विकासोन्मुख मुलुकलाई पनि नकारात्मक प्रभाव पर्ने भनेको छ। एक
डाक्टर साहब, जस्तो कुरो यहाँहरू सिनियर इकोनोमिस्ट हुनुहुन्छ, यहाँहरूको भेटघाट पनि भइरहेको हुन्छ र दातृ निकायका डोनर एजेन्सीहरूसँग यहाँहरूको भेटघाट हुन्छ, एडिबीमा काम गर्नुभएको अनुभव पनि छ। त्यस कारणले दाताहरू के भन्छन्? अहिले नेपालको अवस्थामा हाम्रो चाहिँ सङ्क्रमणकालीन राजनीतिक अवस्थाबाटै हामी गुज्रिरहेका छौँ र पछिल्लो पटक नेपालको चाहिँ भारत र चिनसँगको सम्बन्धले पनि कता कता नेपालको अर्थतन्त्र राजनीति कता जाँदैछ भन्ने एउटा अन्यल पनि छ। यसमा के छ? विदेशीहरूको आँखाबाट हेर्दा के छ?
यसमा म जोड्न के चाहन्छु भनेदेखि अहिले हाम्रो मात्रै होइन, विकासोन्मुख मुलुक र अन्य मुलुकहरूले पनि प्रतिपादन गरेको ग्रोथको मोडल भनेको आर्थिक वृद्धि दर बढाउनु र त्यसमा चाहिँ यो पूर्वाधारमा लगानी चाहिँ बढाउनु, लगानी अभिवृद्धि गर्नु। यो
जस्तो हामी कहाँ चाइना कार्ड र इन्डियन कार्ड पनि छ नि, त्यो चाहिँ के हो वास्तवमा?
म भन्दैछु, यो हाम्रो आर्थिक विकासको मोडल भनेको आर्थिक वृद्धि दर बढाउनु र पूर्वाधारमा भौतिक संरचनामा लगानी अभिवृद्धि गर्नु हो। त्यसकारणले त्यो बाहिर जुन सहयोग आएको छ, अघि मैले भनेको थिएँ, त्यो सहयोगको पनि प्रभावकारी रूपले कार्यान्वयन हुन नसकेको हुनाले अहिले केही दिन अगाडि मात्रै एडिबीको जुन एउटा चाहिँ मूल्याङ्कन भइराखेको थियो, त्यहाँ पनि ती परियोजनाहरू समयमा नसकिने, त्यो विग्रह आएको, उत्पन्न आएको यो कुराहरू छन्। र अर्को कुरा के हो भनेदेखि तपाईँले जुन उठाउनु भएको छ, अब यो सन्दर्भलाई हामीले
दाताहरूको भनाइ चाहिँ के छ?
दाताहरूको भनाइ त्यही त आर्थिक वृद्धि दर 0.77% भइसकेपछि हाम्रो बजेट निर्माण गर्दाखेरि हाम्रो जुन चाहिँ आन्तरिक राजस्व परिचालनले चाहिँ त्यो नभ्याउने हुन्छ, किनभनेदेखि हामीले ठुलो आँकडाको अहिले 10 खरबभन्दा बढीको चाहिँ
जस्तो यहाँले अघि अलिकति जुन कुरा भन्नु पनि राजनीतिक तहमा नि प्रशस्त भ्रष्टाचार छ, धेरै भ्रष्टाचार छ, प्रशासनिक तहमा छ र विश्वको सन्दर्भमा पनि हाम्रो भ्रष्टाचार र गरिबी सँगसँगै बढेर गइरहेको छ।
हो। अब विश्वको कुरा उठाउनु भयो नि, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। त्यो के हो भनेदेखि अहिले त चाहिँ मैले वर्ल्ड एटलास भन्नेले वर्गीकरण गरेको छ। त्यो वर्गीकरणमा 25वटा विश्वमा अत्यन्त गरिब, निर्धन, विपन्न मुलुकहरूमध्ये नेपाल 17 नम्बरमा परेको छ, एक। दोस्रो, इन्टरनेसनल मोनिटरी फन्ड अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रतिवेदनमा 2016को 2021सम्ममा दक्षिण एसियामा नेपाल सबैभन्दा गरिब मुलुक हुनेछ भन्ने प्रक्षेपण गरेको छ। अघि मैले विश्व आर्थिक मन्दी दरको पनि कुरा गरेँ। त्यसैले गर्दाखेरि अब कुरा के आयो,
यस्तो हुँदा हुँदा पनि नेपालको राजनीतिक नेतृत्व किन यो कुरा बुझिरहेको छैन या आर्थिक समृद्धिले स्थान पाइरहेको छ र?
अब म त्यसो हुँदाखेरि अब हामीले पाठ सिक्नु पर्यो, त्यसबाट विगतका त्रुटिहरू, भुलहरू, विसङ्गतिहरूबाट पाठ सिक्नु पर्यो र कसरी हामीले भोलि भूकम्प आन्दोलन, नाकाबन्दी आउँदा पनि, अरू विग्रह हुँदा पनि हामीले आफ्नो अर्थतन्त्रलाई कसरी जोगाइराख्ने त्यो कुरामा हामी जानु पर्यो। त्यसको निमित्त हामीले सेल्फ रिलायन्ट इकोनोमी, आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रलाई सम्वर्धन गर्नु पर्यो। मुख्य चाहिँ त्यो चुनौती हाम्रो अगाडि रहेको छ। तर अब आजका मितिसम्म यस्तो दुर्दशा नेपालको छ अर्थ
तर आज भन्छ नि हाम्रो चाहिँ अब अर्थतन्त्रको स्रोत, आम्दानीको स्रोत रेमिटेन्स पनि घटिरहेको छ।
अब रेमिटेन्सको आर्थिक वृद्धि दर चाहिँ
अनि अर्को कुरा तपाईँ डाक्टर साहब यो मेगा ब्याङ्कमा लामो समय बस्नुभयो अध्यक्ष भएर, वाणिज्य ब्याङ्कहरूले कर्जाको ब्याजदर बढाइरहेको अवस्था छ, निक्षेप चाहिँ घटिरहेको छ, पैसा छैन भन्छन्, यो के हो वास्तवमा?
होइन, यो के अवस्था के हो भनेदेखि यो आजको मात्रै अवस्था होइन, केही समयदेखि आइराखेको छ। यो लिक्विडिटी, एक्सेस लिक्विडिटी, तरलताको उच्च चाप रहेको हुनाले गर्दाखेरि यो अहिलेको ब्याजदर चाहिँ ऋणात्मक रहेको छ, त्यो मुद्रास्फीतिको दरभन्दा कम रहेको छ। एक त्यो उच्च लिक्विडिटी हुनुको कारण, तरलता उच्च रहेको कारण के हो भनेदेखि हाम्रो जुन चाहिँ माग अनुसारको त्यो चाहिँ इन्भेस्टमेन्ट लगानी हुन सकेको छैन, लगानी अभिवृद्धि हुन सकेको छैन। त्यसैले गर्दाखेरि यो चाहिँ जुन चाहिँ फिक्स्ड डिपोजिट भनौँ, सेभिङ डिपोजिट भनौँ, यसमा चाहिँ हाम्रो ऋणात्मक ब्याजदर जो चाहिँ इन्फ्लेसन रेटभन्दा कम रहेको छ। यसले गर्दाखेरि एउटा सन्तास के छ भनेदेखि अब त्यो पुँजी चाहिँ ब्याङ्किङ सेक्टरबाट बाहिर पलायन हुने पनि त्यो खतरा उत्पन्न भएको छ। त्यो जस्तै ब्याजदर कम रहेपछि त अब मानिसहरूले चाहिँ त्यो ब्याङ्किङ सेक्टरभन्दा बाहिर निजी क्षेत्रमा जान्छन्, निजी क्षेत्रले ब्याजदर बढी अफर गरेको हुन्छ, त्यसमा उनीहरूको पुँजी डुब्ने खतरा त्यहाँ पनि हुन्छ।
जस्तो
र यहाँ पनि अब त्यो अवस्था आएको हुनाले गर्दाखेरि
तर ब्याङ्कहरूले ब्याजदर चाहिँ मिलेमतो तरिकाबाट बढाएको भनिन्छ नि,
अब त्यस्तो त मलाई अनुभव छैन, तर
ब्याङ्कहरू कार्टेलिङ भयो ब्याङ्कहरू भने निजी क्षेत्रहरूको उद्योग वाणिज्य महासङ्घ चेम्बर जस्ता संस्थाहरूले आपत्ति जनाइरहेको अवस्था छ।
अब त्यस्तो अवस्थामा मेरो त के सुझाव छ भनेदेखि अहिलेको जुन बाफिया आएको छ, बाफियामा चाहिँ पनि परिमार्जन गर्नुपर्ने धेरै कुराहरू अगाडि प्रस्तुत भइसकेका छ। तर म के भन्छु भनेदेखि अब लगानीको चाहिँ उच्च रहेमा अब निश्चित रूपमा त्यो तरलता चाहिने हुन्छ, अनि तरलतामा चाहिँ राम्रो ब्याज आउन सक्छ। यहाँ त लगानी नै ठप्प भयो। किन? निजी लगानी कुनै पनि चाहिँ विकास कार्यहरू गर्दाखेरि चाहिँ यो आन्तरिक लगानी प्रवर्धन गर्नुपर्छ, बाह्य लगानी आकर्षण गर्नुपर्छ। जस्तो भनौँ न, साना घरेलु मझौला उद्योगहरू यो चाहिँ तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमता भएका निर्यात प्रवर्धन गर्ने र आयात प्रतिस्थापन गर्ने त्यस्ता उद्योगहरूमा आन्तरिक लगानी प्रवर्धन गर्नुपर्छ। तर आन्तरिक लगानी जुन निजी क्षेत्रको लगानी कुन बेला आकर्षित हुन्छ भने जहाँ पुँजी सुरक्षित छ, जहाँ लगानी चाहिँ सुरक्षित छ, जहाँ पुँजी सुनिश्चित छ, त्यस्तो बेलामा निजी क्षेत्रको लगानी आकर्षण हुन्छ। अर्को ठुला मेगा प्रोजेक्ट्सहरू आर्थिक विकासको निमित्त वृद्धि दर बढाउनलाई विद्युतको भनौँ या अन्य ठाउँमा भनौँ, त्यस्ता मेगा इन्टरनेसनल चाहिँ एयरपोर्टहरू भनौँ, हाइवेज, एक्सप्रेसवेज भनौँ, त्यस्ताहरूमा चाहिँ वैदेशिक लगानी आकर्षण गर्नुपर्छ।
डाक्टर साहब,
वैदेशिक लगानी आकर्षण गर्नको लागि मुख्य शर्त भनेको सङ्क्रमणकालको अन्त्य हुनुपर्छ, त्यहाँ शान्तिको प्रत्याभूति हुनुपर्यो, लगानी मैत्री वातावरण हुनुपर्यो, राजनीतिक स्थिरता हुनुपर्यो।
जस्तो अहिले एउटा विवाद निकै चलिरहेको छ, ब्याङ्कहरूले कर्जाको ब्याजदर बढाए, निजी क्षेत्रले हामीलाई गाह्रो छ, हामी सक्दैनौँ, ब्याङ्कहरूले कार्टेलिङ गरे भन्ने कुरा जुन आइरहेको छ र ब्याङ्कमा हिजोसम्म प्रशस्त पैसा थियो, ब्याङ्कहरूले लगानी गर्ने ठाउँ छैन भनिरहेको अवस्था थियो भने आज त्यो पैसा कहाँ गयो?
होइन, त्यो हेर्नुहोस्, त्यसमा चाहिँ के छ भने स्प्रेड रेट भन्छौँ हामी, जुन अन्तर ब्याज दर भन्छौँ, त्यो 5% हाराहारीमा हुनुपर्छ भनेर राष्ट्र ब्याङ्कको निर्देशन छ। त्यसै कारणले गर्दाखेरि अब त्यो केही ब्याङ्कहरूले मिलोमतो गर्ने सन्दर्भ त्यहाँ गुन्जाइस म देख्दिनँ। किनभनेदेखि मैले अघि भने मूलभूत उद्योग धन्दाहरू सबै चौपट्ट हिजो अस्ति मिडियामा देख्नुभयो, त्यो चाहिँ भ्रिकुटी कागज कारखानाको हालत के रहेछ, त्यस्तै अरू कारखानाको हालतहरू के छ, जहाँ चाहिँ भूकम्प आइसकेपछि तपाईँको झन्डै झन्डै 2 लाख चाहिँ मजदुरहरू चाहिँ कामबाट चाहिँ बाहिर जानु पर्यो, बाहिर निस्किनु पर्यो, 7 लाख मान्छेहरू गरिबीको रेखामुनि गइसकेका छन्। यस्तो अवस्था धराशयी अवस्था भएको हुनाले उद्योग धन्दाहरू भनेको के हो भनेदेखि तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमता भएका त्यस्ता आधारित उद्योग धन्दा, साना मझौला उद्योग धन्दाहरू, आन्तरिक लगानी प्रवर्धन अघि मैले भने,
तर यसले लगानी प्रोत्साहन हुन सक्दैन नि त। जुन अहिले ब्याङ्कहरूले ब्याजदर बढाएको अवस्था छ, यो रेसियो के देख्यो भने अझ बढ्दै जाने पो देखियो त।
त्यही त लगानी चाहिँ प्रोत्साहन गर्नको निमित्त ऐन नियम कानुनहरू पनि समसामयिक ऐन नियम कानुनहरूमा पनि परिमार्जन हुनु पर्यो। एक लगानी कसरी आकर्षित गर्ने भन्ने कुरामा त्यो चाहिँ राजनीतिक स्थायित्व हुनु पर्यो, लगानी मैत्री वातावरण हुनु पर्यो, ऐन नियम कानुनहरू परिमार्जन हुनु पर्यो। र अर्को कुरा सन्दर्भ के छ भने त्यो लगानीकर्ताको पुँजी सुरक्षित हुनु पर्यो, लगानीकर्ताको मुनाफा सुनिश्चित हुनु पर्यो। मैले पनि मेरा निजी क्षेत्रमा चाहिँ काम गर्ने मित्रहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले एउटै भन्नुभयो कि हामीलाई चाहिँ विद्युत चाहियो, विद्युतको आपूर्ति अनि मात्रै उद्योग धन्दा सञ्चालन हुन सक्छ। अहिले तपाईँलाई बताउँ, 787 मेगावाट विद्युतको उत्पादन छ। अहिले त्रिवर्षीय योजनाको प्रारूप केही अगाडि तयार भएको थियो, त्यो अहिले कहाँ पुगेको छ थाहा छैन। त्यसमा प्रष्ट उल्लेख गरेको छ अहिले हामीलाई 1400 मेगावाट न्यूनतम विद्युत चाहिन्छ भनेपछि करिब 600 मेगावाट त विद्युत हाम्रो चाहिँ अझै पनि अपुग छ। यस्तो चाहिँ भौतिक पूर्वाधार न्यून पूर्वाधार भएको अवस्थामा अब कहाँ लगानी हुने त? लगानी गर्ने ठाउँ नभएपछि उद्योग विकास कहाँ हुने, आर्थिक वृद्धि कहाँबाट हुने?
तर यो अवस्थामा निजी क्षेत्रको एउटा आरोप के छ भने ब्याङ्कहरूले मुनाफा चाहिँ कमाइरहेछन्, 85% मुनाफा कमाइरहेका छन्, तर उनीहरूले निजी क्षेत्रको विकासमा, समृद्धिमा, लगानीमा ध्यान दिएनन् भन्ने आरोप छ।
अब यसमा त्यसैले मैले भने राष्ट्र ब्याङ्कबाट चाहिँ अब एउटा यसमा पनि चाहिँ पुनरावलोकन हुनु पर्यो र निजी क्षेत्रले कृषि क्षेत्रमा भनौँ या अरू चाहिँ क्षेत्रमा भनौँ कतिसम्म एउटा निश्चित चाहिँ रूपमा चाहिँ लगानी गर्नुपर्छ भन्ने त्यो चाहिँ निर्देशनहरू चाहिँ त्यो अब पुनरावलोकन हुनु पर्यो।
यसमा छानबिन हुनुपर्छ।
र अर्को कुरा चाहिँ अब हो तपाईँले एउटा चाहिँ महत्त्वपूर्ण कुरा निजी क्षेत्रको कुरा उठाउनुभयो, म पनि भन्दैछु यो अनुसन्धानकै विषय हो। किनभनेदेखि देशको अर्थतन्त्र धराशयी छ, दुर्गति छ, यस्तो संसारमा सबैभन्दा पछि परेको मुलुक छ र यसमा राजनीतिक कारण पनि छ, त्यसमा म विस्तारसित व्याख्या गर्न चाहन्न। दोस्रो कुरा, कसरी यी ब्याङ्कहरूले, चाहे चाहिँ क श्रेणीको वाणिज्य ब्याङ्क भनौँ या डेभलपमेन्ट ब्याङ्क भनौँ, फाइनेन्स कम्पनीले कसरी मुनाफा अभिवृद्धि गरिराखेका छन्, नेट प्रफिट कसरी उनीहरूको बढिराखेको छ भन्ने कुरा यो चाहिँ अलिकति अनुसन्धानको विषय छ। यसमा राष्ट्र ब्याङ्कले अनुसन्धान गर्नुपर्छ, सही कुरा अगाडि लिएर आउनुपर्छ भन्ने मेरो मान्यता र सुझाव छ।
जस्तो राष्ट्र ब्याङ्कको कुरा भर्खरै पनि उठाउनुभयो, जस्तो अब बजारमा मुद्रास्फीतिको दर राष्ट्र ब्याङ्कको प्रक्षेपणमा हेर्दा चाहिँ कम देखिन्छ, तर बजारमा वस्तु भाउको मूल्य चाहिँ अकासिएको छ। खाद्य वस्तु, तरकारी, दाल, चामल, खाद्यान्नको चाहिँ मूल्य वृद्धि भएको छ र प्रधानमन्त्री स्वयंले पनि बजार अनुगमनलाई चाहिँ ध्यान दिएको भन्ने कुरा बाहिर आइरहेको छ। तर खोइ त कालो बजार चाहिँ बढिरहेको अवस्था देखिन्छ।
म तपाईँलाई बताउँ, यो मूल्य वृद्धिको सन्दर्भ चाहिँ के छ भनेदेखि यसमा मूल कुरो यो हामी आयातमा निर्भर भएको मुलुक, आफ्नो उत्पादन केही पनि छैन। आफ्नो उत्पादन नभएपछि सम्पूर्ण आयातमा चाहिँ हामीले निर्भर हुनु पर्यो। जुन मुलुकबाट हामी आयात गर्छौँ त्यहाँ मूल्य वृद्धि हुने बित्तिकै यहाँ मूल्य वृद्धि हुने भयो एक। दोस्रो, भारत अथवा नेपाली मुद्राको विनिमय दरको कारण अथवा डलरबाट मगाउने डलर र नेपाली मुद्राको विनिमय दरको कारणले पनि मूल्य वृद्धि हुने भयो। ट्रान्सपोर्टेसन कस्टले मूल्य वृद्धि हुने भयो। अर्को बिचौलिया, कालाबजारी, तस्करीहरू यिनको कारणले पनि मूल्य वृद्धि हुनु पर्यो। तपाईँलाई म बताउँ, मैले जुन सुन्नमा
नेपालको अर्थतन्त्र तस्करीहरूको हातमा छ पनि भन्छन्, यो भनेको के होला?
आएको छ, यो चाहिँ तातोपानी एरिया खासा बजारबाट आउने 200 रुपियाँको कमै सर्ट जुन छ, विशाल बजार पुग्दाखेरि या अन्य डिपार्टमेन्ट स्टोरमा 1200 रुपियाँ पर्छ। त यो के हो, कहाँ छ त्यो निकाय, कहाँ छ त्यसलाई चाहिँ नियन्त्रण गर्ने भन्ने कुरा?
बीचका बिचौलियाहरूले पैसा कमाइरहेका छन्, मुनाफा कमाए,
त्यो कारण कसरी आयो भनेदेखि आफ्नो उत्पादकत्व र उत्पादन छैन। चाहे कृषि क्षेत्रको कुरा गर्नुहोस् या गैर कृषि क्षेत्रको कुरा गर्नुहोस्, जहाँ हामी चाहिँ आयातमुखी भइसकेपछि त यो अवस्था हामीले भोग्नुपर्ने र मूल्य वृद्धि अघि मैले पनि भने कि सरकारको नियन्त्रणभन्दा बाहिर रहेको छ
मूल्य वृद्धि।
मूल्य वृद्धि।
सरकारसँग त्यो नियन्त्रण गर्न आफ्नो उत्पादकत्व अभिवृद्धि गर्नु पर्यो। कृषि क्षेत्र, गैर कृषि क्षेत्र, उद्योग धन्दाको कुराहरू गरौँ जहाँ सम्भाव्य छ उत्पादन। हाम्रो कृषि क्षेत्रमा नगदी बालीदेखि लिएर
मूल्यवृद्धि सरकारले नियन्त्रण गर्न सकिरहेको छैन।
छैन, त्यो स्पष्ट छ। किनभनेदेखि अहिले सरकारी जुन आँकडा आएको छ गत वर्षको, अहिले एक दुई महिनाको कुरा गर्दिनँ म, गत वर्षको आर्थिक वर्षको आँकडा 12 महिनाको हेर्दा दोहोरो अङ्कमा 9.9 भनेको 10% हाराहारीमा। तर हाम्रो पारिवारिक र अन्य स्रोतबाट हामीले इन्फर्मेसन जुन पाएका छौँ त्यसमा चाहिँ ज्यादै उच्च चाहिँ मूल्य हरेक वस्तुको, चाहे खाद्यान्न, लत्ता कपडा भनौँ, औषधि भनौँ, पेट्रोलियम पदार्थ भनौँ। अब मैले अघि एउटा कुरा गरेको थिएँ नि, यहाँ बिग्र कहाँबाट भयो भनेदेखि आयातमुखी भएको कारणले आफ्नो उत्पादन चाहिँ नबढ्ने, नबढाउने, यसको दोषी को? यो कसैले त जिम्मेवारी लिनु पर्यो नि, एकाउन्टेबिलिटी हुनु पर्यो नि। कसैले, कुनै नेताले, कुनै पार्टीले आजसम्म हामीले विगतमा यो त्रुटि गरेका छौँ, हामी जनतासँग क्षमा प्रार्थी छौँ र आगामी दिनहरूमा यो रणनीति अवलम्बन गर्छौँ र आर्थिक सन्दर्भ समृद्धिमा यसरी प्रवेश गर्छौँ भनेर कसैले भन्न सकेको छैन। एकाउन्टेबिलिटी त्यो छैन, जिम्मेवारी छैन। किन? 6-8 महिना, 9 महिना, 1 वर्षमा सरकार परिवर्तन हुँदैछ। त्यस कारणले राजनीतिक अस्थिर सङ्क्रमणकाल, अस्थिर राजनीतिक संविधान कार्यान्वयन हुन नसकेको अवस्था, यी यावत अवस्थाले गर्दाखेरि अब अर्थतन्त्र त व्यवहारिक भयो म भन्छु।
अस्थिर राजनीतिले गर्दा पनि मुलुकको अर्थतन्त्र कमजोर बन्दै गयो।
म भन्ने पनि गरेको छु, आज दोहोऱ्याउँछु म, यो एयरपोर्टमा
यहाँले एउटा कुरा भर्खरै भन्नुभयो, अर्थतन्त्र व्यवहारिक भयो भन्नुभयो नि त। हामी त्यही अर्थतन्त्रमा टेकिरहेका छौँ, देश त्यही अर्थतन्त्रबाट चलिरहेको छ भनेदेखि हाम्रो अर्थतन्त्र व्यवहारिक छ। त्यसको मतलब
अनि अर्थतन्त्र त आज दुनियाँमा हेर्नुहोस् त, दक्षिण एसियामा हेर्नुहोस् त, बङ्गलादेश अब यो चाहिँ लिस्ट डेभलप कन्ट्रीको मुलुकबाट डेभलपिङ कन्ट्रीको चाहिँ स्तरमा गइसक्यो। अरू श्रीलङ्का त ज्यादै माथि छ दक्षिण एसियामा। हामी संसारमा त्यो जुन 25वटा मुलुक छन्, करिब करिब 23वटा मुलुक अफ्रिकामा छन् र 2टा मुलुक नेपाल र अफगानिस्तान एसियामा परेको छ। र यस्तो चाहिँ दयनीय अवस्था, यही कुराहरू भन्दाखेरि मलाई कुनै रमाइलो लागेको छैन, मलाई पीडा नै भइरहेको छ।
जस्तो यहाँहरू झन् 38-40 वर्ष प्राध्यापन गर्नुभयो अर्थशास्त्र विषयमा र यति बेला अर्थतन्त्र चाहिँ व्यवहारिक भएको छ होइन, र अर्थतन्त्रमा कालोबजारी बढेको छ, अनियमितता बढेको छ, गरिबी बढेको छ, भ्रष्टाचार बढेको छ। यहाँकै इन्डिकेटर अनुसार हामी अहिले आज छलफल गरिरहेका छौँ भनेपछि नेपाली अर्थतन्त्रका परिसूचकहरू कुनै पनि सन्तोषजनक छैनन्, आशा लाग्दा पनि छैनन्।
करेन्ट एकाउन्ट डेफिसिटको अहिले लेटेस्ट 2 महिनाको आँकडा हेर्नुहुन्छ भने करेन्ट एकाउन्ट पनि डेफिसिटमा छ। दोस्रो जुन भुक्तानी सन्तुलनको अवस्था पनि नकारात्मक छ, गत वर्ष यो सकारात्मक थियो। त्यसै गरी सबै सूचकाङ्कहरू नकारात्मक रूपमा अगाडि बढिरहेको, अन्तर्राष्ट्रिय सन्दर्भ पनि तुलना गर्दाखेरि हामी ज्यादै पछि परेको, यो पीडादायी कुरा छ। तर यसलाई स्वीकार गर्नु पर्यो नि त। हिजो र आज, म आजको त 2 महिनाको सरकार छ, हिजो पनि आज पनि विगत 10-15 वर्षमा जसले नेतृत्वमा आउनुभयो, जो सरकारमा मित्रहरू बस्नुभयो, उहाँहरूले स्वीकार गर्नु पर्यो कि हाम्रो अवस्था चाहिँ आर्थिक अवस्था सन्दर्भ नराम्रो छ तुलनात्मक रूपमा, अब हामीले सुधार गर्नुपर्छ भन्ने त्यो पहिला स्वीकार गर्नु पर्यो, अनि मात्र निकासको बाटो सम्भव छ। त्यो स्वीकार गरेको छैन।
हाम्रो गरिबी घट्ने र अर्थतन्त्र अलिकति तङ्ग्रिने अवस्था कसरी आउन सक्छ होला?
निश्चित रूपमा हामीसित सम्भावना पनि छन्, जस्तो कृषि क्षेत्र भनौँ न, कमसेकम नगदी बालीको। अब अर्को चाहिँ ठुलो सबैभन्दा चाहिँ हामीले सधैँ सबै कुरा गरिरहेको जलविद्युतको क्षेत्र छ। जलविद्युतमा हाम्रो तपाईँलाई म बताउँ,
डाक्टर साहब, यहाँले धेरैपल्ट कृषि भन्नुभयो, तर कृषि गर्ने मान्छे छैन, जनशक्ति छैन। हाम्रा युवाहरू विदेश पलायन भइरहेका छन्, खेतीपातीमा जुन हाम्रा चाहिँ खेतबारीमा प्लटिङ भइरहेको छ, घरहरू बनिरहेको छ, भनेपछि हाम्रो कृषि खोइ?
हो तपाईँले यो कुरा कृषिको कुरा उठाउनुभयो, जहाँ मुलुकमा स्वरोजगार छैन भनेदेखि मानिसहरू त विदेश जाने भए, त्यो बाध्यता भयो। एउटा कुरा अघि तपाईँले सुरुमा एउटा कुरा उठाउनु भएको थियो, म जोड्न चाहन्छु, चीन र भारतको कुरा उठाउन चाहनु भएको थियो। आज चीन विश्वमा दोस्रो आर्थिक रूपले शक्तिशाली मुलुकको रूपमा उदय भएको छ। भारत पनि आर्थिक विकासको सन्दर्भमा अगाडि बढेको छ। ती मुलुकहरूबाट हामीले सन् विक्रमसम्म 2052मा महाकाली टनकपुर पञ्चेश्वर सम्झौता जुन भयो नि, त्यो सम्झौतामा 6500 मेगावाट विद्युत उत्पादन गर्ने भन्ने थियो। त्यो चाहिँ करिब करिब यो 1-2 वर्ष अगाडि जुन भारतको प्रधानमन्त्री, नयाँ प्रधानमन्त्रीको भिजिट हुँदाखेरि यो सिओ राख्ने कुरामा चाहिँ केही कुराहरू भयो, डिपिआर डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने कुरामा केही कुराहरू भयो, छिटो बनाउने मात्र 20 वर्षदेखि त्यो प्रोजेक्ट बेपत्तामा परेको छ, फाइल कहाँ छ थाहा छैन। त्यसै कारणले गर्दा हाम्रो सम्बन्ध भारतसित बिग्रेर गएको, त्यसलाई सुधार गर्नुपर्ने, त्यहाँबाट फाइदा उठाउनुपर्ने, छिमेकी मुलुक ठुलो अर्थतन्त्र चीनको सन्दर्भ आज वान बेल्ट वान रोड भनेर चीनले एउटा अभियानको रूपमा संसारभरि अगाडि बढाएको छ। त्यो हाम्रा प्रधानमन्त्रीहरू पनि भारत चीनको भ्रमणमा गएर केही सन्धि सम्झौताहरू इत्यादि गर्नुभएको छ, तर त्यसको प्रतिफल हामीले प्राप्त गर्न सकेनौँ। चीनमा त्यो वान बेल्ट वान रोडको कन्सेप्टमा के के कुरा छ भनेदेखि संक्षिप्तमा म बताउँ, एउटा चाहिँ त्यो जुन सिल्क रोड छ त्यसको स्तर उन्नति गर्ने, प्राचीन सिल्क रोड पुरानो, अर्को मेरिटाइम सिल्क रोड समुद्री मार्गबाट विश्वमा आर्थिक पहुँच बढाउने, अर्को इनर्जी सिल्क रोड यो क्षेत्रमा चाहिँ यो विद्युतको प्रभाव बढाउने इत्यादि भन्ने छ। त्यसबाट हामीले खोइ फाइदा उठाउन सकेको? भारतको त्यो पञ्चेश्वर टनकपुर महाकाली जुन 6500 मेगावाट विद्युत उत्पादन, त्यो किन आज डिपिआर समेत बन्न नसकेको भन्नाले हाम्रो बढी चाहिँ सम्बन्ध भारतसित रहेको यो दुर्दशा छ, यो अवस्था छ। एकातिर अर्कोतिर चीनसित चाहिँ ठुलो विश्वको अर्थतन्त्र त्यहाँ राम्रो सम्बन्ध छ भने चाहिँ हामीले त्यो ठुलो विश्वको अर्थतन्त्रबाट फाइदा उठाउन सकेका छैनौँ, त्यो त हाम्रो कमजोरी हो। यी यावत कुराहरू छन्। त्यसैले गर्दाखेरि अब सरकारमा बस्नेहरूले परिणाम दिनैपर्छ, अब जनतालाई परिणाम दिनैपर्छ र जनता कन्भिन्स हुनैपर्छ।
अब राजनीतिक नेतृत्व इमान्दार बन्नै पर्यो,
अब राजनीतिले गर्दाखेरि नै अहिले मैले त एक दुईपल्ट भनेको पनि छु, अब cross section of the society बसेर सरकार, निजी क्षेत्र, नीति निर्माताहरू, अर्थविदहरू सबै बसेर हामीले एउटा राष्ट्रिय आर्थिक नीति तर्जुमा गरौँ, छलफल गरौँ भनेर मैले भन्ने पनि गरेको छु।
त्यो लागि गोलमेज सम्मेलनै गर्नु पर्यो। हस् डाक्टर साहब, सम्पूर्ण आर्थिक परिसूचकहरू कमजोर छन्, नकारात्मक छन्, ऋणात्मक अवस्थामा छन् भनेर इन्डिकेटर देखाइसक्नु भएको छ। वरिष्ठ अर्थशास्त्रीको यो सङ्केत पछि अब नेपालको अर्थतन्त्र हाँक्नेहरूले सोच्ने बेला भइसकेको छ।
नवराजजी, न्युज 24 च्यानलमा मलाई बोलाएर आफ्ना विचारहरू सम्प्रेषण गर्ने जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हस् त हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ र आजका हाम्रा अतिथि हुनुहुन्थ्यो वरिष्ठ अर्थशास्त्री प्राध्यापक मदन कुमार दाहाल। उहाँले चोटिलो आर्थिक सङ्केतहरू व्यक्त गरिसक्नु भएको छ। निश्चित रूपमा हामी आर्थिक बहसमा यस्तै विषयवस्तुहरू तपाईँहरू माझ पस्कनेछौँ र आज भने हामी सबै बिदा माग्छौँ। नमस्कार।